नेपालको आर्थिक वृद्धि दर 5.84%ले वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण। प्रति व्यक्ति आय $1372 पुग्यो। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84%ले वृद्धि हुने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क प्रस्तुत गर्दै राष्ट्रिय तथ्याङ्क विभागले मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेको जानकारी दिएको हो। कृषि क्षेत्रमा अहिलेको नेपालको आर्थिक वृद्धि दर 2.3% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.9% रहेको तथ्याङ्क विभागले जनाएको छ।
यो चाहिँ बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01%ले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ अहिले। र यो सिनारीमा हामी सेक्टर वाइज पनि जान्छौँ। सेक्टर वाइज जाँदाखेरि के छ भन्नुहुन्छ भने खास गरी चाहिँ एग्रिकल्चर सेक्टरको अहिलेको आर्थिक वृद्धि दर 2.3% मात्रै छ र चाहिँ नन एग्रिकल्चर सेक्टर गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 6.9% रहेको चाहिँ अहिलेको अवस्था छ।
विभागले अनुमान गरेको आर्थिक वृद्धि दर एक दशकको औसत वृद्धि दर भन्दा बढी हो। बितेको दशकमा औसत 4% हाराहारीमा आर्थिक वृद्धि दर भएको थियो। कोरोना कहरका कारण अघिल्लो आर्थिक वर्ष वृद्धि ऋणात्मक 2.42% हुन पुगेको थियो। कोरोना कहरबाट उठ्न खोजेको अर्थतन्त्र गत वर्ष भने 3.93%ले आर्थिक वृद्धि भएको संशोधित अनुमान विभागले सार्वजनिक गरेको छ। गत वर्ष प्रारम्भिक अनुमान भने 4% भन्दा आर्थिक वृद्धि भएको प्रक्षेपण सार्वजनिक गरिएको थियो। विभागले प्रक्षेपण गरेको चालु आर्थिक वर्षको वृद्धि एसियाली विकास बैंक, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अनुमान भन्दा बढी हो। तेस्रो वर्ष आइपुग्दा मात्र आर्थिक वृद्धिको एकिन तथ्याङ्क विभागले सार्वजनिक गर्ने गरेको छ।
प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अमेरिकी डलरमा 1683 पुगेको छ। त्यस्तै चाहिँ जीएनआई प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा 1381 पुगेको छ भने जीएनडीआई भनेर भन्छ, खर्च गर्न योग्य मूल्य पैसा भनेर भन्छौँ हामी। प्रति व्यक्ति खर्च गर्न योग्य पैसा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उल्टो भएँ भने मैले अलिकता सरी है, यो चाहिँ प्रति व्यक्ति ग्रस क्यापिटल के अरे प्रति व्यक्ति यो हाम्रो चाहिँ जिडिपी भनौँ न, जिडिपीलाई टोटल पपुलेसनले भाग गर्यो भने प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन आउँछ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 1372 रुपियाँ। अब यो प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा हामीले चाहिँ आफ्नै साधन स्रोतले चाहिँ बाहिरबाट कमाएर ल्याएको अथवा आफ्नै क्यापिटल इन्भेस्ट गरेर ल्याएको पैसा जोड्यौँ भने यो चाहिँ जीएनआई ग्रस नेसनल इन्कम भनेर भन्छ।
त्यस्तै नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा यो वर्ष जीडीपीको आकार 3 खर्ब 72 अर्ब 27 करोड रुपियाँले बढेको निर्देशक भण्डारीले बताए। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ पुगेको छ। गत वर्ष 37 खर्ब 33 अर्ब 27 करोड रुपियाँ थियो।
हामीले यो जिडिपीको प्रोडक्सन साइडबाट जिडिपी निकाल्दाखेरि कति टोटल आउटपुट भयो भनेर भन्छौँ, त्यो भनेको कति बराबरको उत्पादन भयो भनेर भन्छौँ। यसरी हेर्दाखेरि हाम्रो उत्पादन चाहिँ अहिले 73 खरब 57 अरब बराबरको चाहिँ हाम्रो उत्पादन भएको छ भने यति बराबरको उत्पादनको लागि चाहिँ कति चाहिँ वस्तु तथा सेवाको प्रयोग भयो भन्ने कुरो हुन्छ। त्यसलाई चाहिँ हामी इन्टरमिडिएट कन्जम्सन अथवा मध्यवर्ती उपभोग भनेर भन्छौँ। यो मध्यवर्ती उपभोग चाहिँ हाम्रो कति भयो भने 32 खरब 51 अरब बराबरको मध्यवर्ती उपभोग भयो। यो आउटपुटबाट मध्यवर्ती उपभोग घटाइसकेपछि बेसिक प्राइसमा जिडिपी आउँछ। यो बेसिक प्राइसमा जिडिपीको साइज अथवा अर्थतन्त्रको साइज भनेको 41 अरब 6 खरब बराबरको हाम्रो अर्थतन्त्रको साइज भयो भने यसैलाई पर्चेजर प्राइसमा उपभोक्ताको मूल्यमा भन्दाखेरि 48 खरब 52 अरब बराबरको हाम्रो अर्थतन्त्रको अहिलेको चाहिँ साइज छ।
चालु आर्थिक वर्षको कुल ग्राहस्थ उत्पादनमा खानी तथा उत्खनन क्षेत्रले 0.58% योगदान दिएको प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै कृषि तथा वन मत्स्यले 23.95%, उद्योगले 5.65%, विद्युत, ग्यास, बाष्प तथा वातानुकूलित आपूर्ति सेवाबाट 1.37% योगदान दिएको प्रारम्भिक अनुमान छ। त्यस्तै निर्माण 6.17, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा 16.40, यातायात तथा भण्डारण 5.98, आवास तथा भोजन सेवा 1.65, सूचना तथा सञ्चार 2.09, वित्तीय मध्यस्थता 6.86, घरजग्गा कारोबारको सेवा 8.79, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू 0.99, प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापहरूबाट 0.78% कुल ग्राहस्थ उत्पादनमा योगदान पुगेको विभागले जनाएको छ। 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाइसकियो। चुनावको समयमा विद्यालय बन्द गर्न र सार्वजनिक बिदा दिन माग। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। आयोगले स्थानीय तह निर्वाचन हुने 2079 साल वैशाख 30 गतेका दिन नेपालभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरेको हो। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले मतदान केन्द्र रहेको विद्यालयहरूमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको हो। त्यसैगरी मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई वैशाख 28 गतेदेखि 30 गतेसम्म प्रयोग गर्न दिन पनि आयोगले संघीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहसँग माग गरेको छ।
मिति 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मिति 2079 वैशाख 28 गतेदेखि मिति 2079 वैशाख 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकोले उक्त मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने। स्थानीय तह निर्वाचनको मतदान हुने मिति 2079 वैशाख 30 गते शुक्रबारका दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने।
निर्वाचन आयोगमा बिहिबार 3:30 बजेसम्म आएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। जसमध्ये प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, वडाध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको छ।
निर्वाचन आयोगको प्रणालीमा दिउँसो 3:30 बजेसम्म प्रविष्ट भएको कम्प्युटरमा प्रविष्ट भएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ, जसमा प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, वडा अध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको छ।
आयोगले बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाइसकिएको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकिएको जानकारी दिएको छ। सार्वजनिक कार्यक्रममा काठमाडौँको उम्मेद्वार स्थापितलाई मिटुको सवाल, बहिनीको फेस नाइस छ, थुतुनो भएन भन्दै दिए अराजक जवाफ।
काठमाडौँ महानगरपालिकाका लागि एमालेका मेयरका उम्मेद्वार केशव स्थापितले फेरि आपत्तिजनक अभिव्यक्ति दिएका छन्। बिहिबार नेसनल कलेजमा भएको एक अन्तर्क्रिया कार्यक्रममा प्रस्तोता भावना राउतले मिटु आरोपबारे प्रश्न सोद्धा स्थापितले भने तपाईको फेस नाइस छ, थुतुनो भएन भन्ने अराजक जवाफ दिएका हुन्। मिटु आरोप गलत भएको कुरा प्रमाणित गरेरै छाड्ने स्थापितको दाबीलाई लक्षित गर्दै भावनाले प्रश्न सोधेपछि उनले आक्रोश पोखेका हुन्।
म जतिको मान्छेले एलिगेसन गर्नु, what is the proof? तपाईँले जवाब दिनु पर्यो क्या? You are nice lady, but यो थुत्रो ठिक छैन तपाईँको। थुत्रो ठिक भएन।
तपाईँको बोली ठिक भएन, यो पोलिटिकली करेक्ट हुनु भएन। तपाईँले के शब्द प्रयोग गरिरहनु भएको छ एकचोटि फेरि हेर्नु होला। तपाईँले के भन्न खोज्नु भएको?
उनीमाथि लागेको आरोपबारे सोधेर जिम्मेवार बनाउने प्रयास गर्दा स्थापितले यस्तो अभिव्यक्ति दिएको राउत बताउँछिन्। स्थापितले एक कार्यक्रममा आफूलाई प्रश्न गर्ने अभियानकर्मीलाई दुर्व्यवहार गरेका हुन्। प्रधानमन्त्री हुँदा ओलीले यति ग्रुपसँग मिलेर भ्रष्टाचार गरेको अध्यक्ष नेपालको आरोप, बेइमानी र जालझेलको राजनीतिमा संलग्न रहेको जिकिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमतो गरेको आरोप लगाएका छन्। बिहिबार पार्टी कार्यालयमा भएको एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाए। उनले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको बताए। अध्यक्ष नेपालले आफूलाई इमान्दारिता र निष्ठाको राजनीति गरेको, तर ओलीले बेइमानी र जालझेलको राजनीति गरेको आरोप लगाए।
केपी ओली भएको बेलामा पनि उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे, ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे, लुट्ने चुस्ने काम केपी ओलीले गरे, देश र जनताको सेवा गर्ने काम हामीले गर्यौँ, दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौँ। यही फरक। राज्यको सम्पत्तिको सही उपयोग हुनुपर्छ भन्ने धारणा पनि हामीले सार्यौँ र त्यही हिसाबले काम पनि गर्यौँ। राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनैले ल्याए, उनैले त्यस्ता कामहरू पनि गरे। त्यसो हुनाले गफमा उनी अगाडि, काममा हामी अगाडि। गफाडी नम्बर 1 उनी, काममा अत्यन्तै फास्ट हामी। यही दुईटामा रहेको फरक।
अध्यक्ष नेपालले नेकपा एमालेलाई राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताए।
2051 सालमा बुढापाकालाई भत्ता दिनेको सुरुवात हामीले नै गरेका थियौँ। हामीले नै अपाङ्गता भएकाहरूलाई विशेष सहुलियत दिनुपर्ने, एकल महिलाहरूलाई भत्ताको व्यवस्था गर्ने, जग्गा नभएका सुकुम्बासीलाई जग्गा वितरण गर्ने, प्रत्येक गाउँमा आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालन गर्ने, यी सबै कामहरू हामीले नै सुरु गर्यौँ नेपालको राजनीतिमा, अरूले होइन। र यहाँ अहिले म सुन्दैछु कि एमालेको ओली गुटले त्यो त हामीले पो गऱ्यौँ भनिरहेका छन्, उनको त कुनै भूमिकै रहेको थिएन। त्यहाँ भूमिका थियो भने मनमोहन अधिकारीको थियो, माधव नेपालको थियो, भरतमोहन अधिकारीको थियो। त्यसो हुनाले त्यसलाई दावाका साथ तपाईँहरूले भन्नुपर्दछ।
अध्यक्ष नेपालले सबै महानगर र उपमहानगरपालिकामा उठ्नेहरूलाई जिताउन अभियान थाल्न पनि नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिए। काठमाडौँ महानगर प्रमुखकी उम्मेद्वार सिंहका सात संकल्प सार्वजनिक, चुनाव जित्ने सपना नदेख्न स्थापितलाई कंग्रेस नेताहरूको चेतावनी। काठमाडौँ महानगरपालिकाकी मेयरकी कंग्रेस प्रत्याशी सिर्जना सिंहले 7 सको संकल्प सार्वजनिक गरेकी छन्। बिहिबार प्रतिबद्धता पत्र सार्वजनिक गर्ने क्रममा महानगरको सेवा र सुशासनदेखि संस्कृति, सम्पदा र सभ्यतालाई उनले आफ्नो संकल्पका रूपमा प्रस्तुत गरेकी हुन्। महानगरलाई विधिको शासन, नियम कानूनभित्र रही चलाउने सिंहले संकल्प गरेकी हुन्।
महानगरलाई विधिको शासन, नियम कानुन भित्र रही चलाउने संकल्प गर्दछु। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु। सङ्घीय सरकार, प्रदेश सरकार, अन्य पालिका, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था र समुदायसँग साझेदारी गर्दै महानगरको लक्ष्य प्राप्तिका लागि काम गर्नेछु।
र नम्बर 2, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा। शिक्षा र सिकाइको गुणस्तरमा वृद्धि गर्दै सुलभ र सबैको पहुँचयुक्त बनाउनेछु। महानगरीय स्वास्थ्य प्रणालीको विकास गरी सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्नेछु।
त्यस्तै भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने पालिकाका रूपमा काठमाडौँलाई स्थापित गर्ने उनको बाचा छ। त्यस्तै काठमाडौँलाई महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई पूर्ण रूपमा सुरक्षित बनाउने पनि उनको संकल्प छ।
काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बाहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। सुरक्षित 4, सुरक्षित सहर। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। विपद थेग्न सक्ने क्षमतायुक्त सहरको निर्माणको लागि काम गर्नेछु। 5, संस्कृति, सम्पदा र सभ्यता। मौलिक ज्ञान, भाषा, जात्रा, बाजा गाजा, चाडपर्व, मेला, ग्रन्थ, पेसालाई समुदायको अपनत्व र संलग्नतामा सम्वर्धन तथा संरक्षण गर्दै महानगरको संस्कृतिलाई पर्यटनसँग जोड्नेछु।
त्यस्तै सबल र समुन्नत पूर्वाधार अन्तर्गत सहज रूपमा हिँडडुल गर्ने पूर्वाधारको निर्माण गरी पैदल यात्री मैत्री सहरका रूपमा महानगरलाई विकास गर्ने उनको प्रतिबद्धता छ।
मैले उम्मेदवारी दिँदै गर्दा हुँदै गर्दा नेपाली काङ्ग्रेसले निकालेको घोषणापत्र र मेरो आफ्नो सङ्कल्प पत्रलाई प्रतिबद्धता जाहेर गर्दै म त्यसमा केन्द्रित भएर पनि म काम गर्छु भनेर यहाँहरू सम्पूर्ण सामु म भन्न चाहन्छु। मेरो आफ्नै थुप्रै कुराहरू हुँदाहुँदै पनि म भन्न चाहन्छु, मैले मेयरको प्रत्याशी हुँदै हुँदा, म मेयरको उम्मेदवार हुँदै गर्दा म सबैभन्दा पहिला म केबाट सुरु गर्न चाहन्छु भने मेयर भनेको चिज काठमाडौँको एकदमै ठुलो पद हो। मेयर हुँदै गर्दाखेरि मैले भन्नै पर्छ, म आफू मेयर भइसकेपछि सबैभन्दा म सुशासनप्रति तर्फ मेरो ध्यान केन्द्रित हुँदैछ। जब घर नै सफा छैन भने, घर नै प्रदूषित छ, घरभित्रै फोहोर छ भने कसरी मैले सुशासन दिन सक्छु? त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई विश्वस्त दिलाउन चाहन्छु।
त्यस्तै काठमाडौँको फोहोर व्यवस्थापनलाई विशेष प्राथमिकता दिने सिंहले बताइन्। काठमाडौँको फोहोर घरबाटै व्यवस्थापन गर्ने गरी जिरो वेस्टको नीति ल्याउने उनको भनाइ छ। त्यस्तै सहरका विपन्न वर्गमा महिलालाई विशेष राहत प्याकेज ल्याउने उनले बाचा गरेकी छन्। त्यस्तै काठमाडौँ महानगरलाई झिलिमिली पार्ने र सार्वजनिक ठाउँमा सीसीटीभी जडान गर्ने उनले बताइन्। सिंहले आफ्ना 7 संकल्प सार्वजनिक गरेकी हुन्। बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी सेवा र सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, स्वच्छ सफा दिगो पर्यावरण, सुरक्षित सहर, संस्कृति, सम्पदा र सभ्यता, सबल र समुन्नत पूर्वाधार, सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी भन्ने संकल्प सार्वजनिक गरेकी हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अब महिलालाई काठमाडौँ महानगरको जिम्मेवारी दिने स्थानमा पुर्याउन अपिल गरेका छन्। बिहिबार काठमाडौँको मेयरमा उम्मेदवारी दिएकी सिर्जना सिंहको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा बोल्दै उनले कंग्रेसले जनताका समस्यालाई समाधान गर्न सक्ने मेयरका रूपमा काठमाडौँ महानगरपालिकामा महिलालाई मेयरमा उठाएको दावी गरे। महामन्त्री थापाले कागजमा महिलालाई बराबर हक अधिकारको कुरा गरेर बाहिर दोस्रो दर्जाको सोच्ने प्रवृत्तिलाई हटाउन आवश्यक रहेको बताए।
आज एउटा महिला म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा किताबमा उभिएको महसुस गरेर आएका छौँ।
यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त यहाँ भीमसेन सर, प्रकाशमान, निलकाजी दाई, सब यत्रो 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 यत्रा पुरुष नेताहरू हामी यहाँ छौँ, यहाँ छौँ। करिब करिब चाहिँ 32-33 वडामा सबै वडा अध्यक्ष करिब करिब चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला। यस्तो भएको ठाउँमा काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। छोडिदिनुहोस् यो पटक सूर्य, छोडिदिनुहोस् यो पटक, केही बिग्रनु।
महामन्त्री थापाले साना साना काठमाडौँवासीका समस्या समाधान गर्छु भनेर लाग्ने महिलालाई स्थान दिन चुकेमा काठमाडौँवासीले स्वच्छ, हराभरा र सुरक्षित काठमाडौँको परिकल्पना गर्न नसक्ने बताए। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेता केशव स्थापितलाई मेयर जित्छु भन्ने सपना नदेख्न आग्रह गरे। उनले स्थापितले चुनाव नजित्ने दावी गरेका छन्। उनले नेताहरूले राजनीतिलाई मनोरञ्जनमय बनाएको आरोप समेत लगाए।
अब हाम्रो स्थापितजीको मैले सुनिरहेको थिएँ, नोमिनेसन गरेर निस्किँदै गर्दा गेम is over रे। म भन्छु उहाँको गेम is over. अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन, देश नै मनोरञ्जनमय भएको छ। हुँदा हुँदा हामीलाई पनि के लाग्न थालेको छ भने राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेको छ। राजनीति भने मनोरञ्जनको विषय होइन, हामी थप मनोरञ्जनको आवश्यकता बढी भइसकेको छ राष्ट्रिय मनोरञ्जनबाटै। अब काठमाडौँमा पनि मनोरञ्जन, नेपाली काङ्ग्रेस पार्टी कुरा गर्दैन, अरू कुरा गर्छन्, नेपाली काङ्ग्रेस काम गर्छ।
प्रवक्ता महतले नेपाली कंग्रेसप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न आरोप लगाएको र निर्वाचन आयोगले जारी गरेको आचार संहिताको धज्जी उडाएको आरोप लगाए। काठमाडौँ महानगरपालिकाका प्रमुख उम्मेद्वार सिर्जना सिंहले महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउन आफ्नो ध्यान केन्द्रित हुने बताइन्। सिंहले महानगरभित्रको संस्कृतिलाई पर्यटनसँग जोड्ने उल्लेख गरिन्। गुठी प्रणालीको संरक्षण र प्रवर्धन गर्दै दिगो विकासका लागि प्रतिबद्ध रहेको पनि उनले स्पष्ट पारिन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा कंग्रेसको उम्मेद्वारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाली कंग्रेस सुनापति गाउँपालिका केन्द्रित चुनावी अभियानको भेलालाई सम्बोधन गर्दै महामन्त्री शर्माले कंग्रेसको उम्मेद्वारहरूको मुख नहेरी रुख चिन्हमा मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। उनले जो जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको कंग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि कंग्रेस पार्टीलाई मत दिनुपर्ने बताए। उनले पार्टीलाई व्यवस्थित बनाउनका लागि आफूहरू लागिरहेको पनि बताए।
देशभरि जो उम्मेदवार बन्नुभएको छ, तपाईले चाहे बमोजिमको बन्नुभएको छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। तपाईलाई नलागिरहेको कैयौँ कतिपय साथीभाइहरूलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। मापदण्ड पुर्याएर उम्मेदवार चयन भएको छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई, उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन, रुख हेर्ने हो र नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म अपिल र आग्रह गर्न चाहन्छु।
महामन्त्री थापाले 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना कंग्रेसको रहेको बताए। उनले एमसीसी परियोजना सफल भएर 10 वर्षमा हरेक नेपालीको चुलोमा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने पनि उल्लेख गरे। काठमाडौँको सडकमा डिजेल र पेट्रोलको गाडीहरूलाई विस्थापित गरेर विद्युतीय गाडी विस्तार गरिने पनि उनको भनाइ छ।
एमसीसी परियोजना सफल भएर अगाडि बढ्दै गर्दाको 10 वर्षमा हरेक नेपालीको चुलोमा बिजुलीले खाना पाक्न सक्ने अवस्था बनाउँछौँ। यदि कमरेड केपी ओलीले हामीलाई सोध्नुभयो कि ग्यासको भण्डार कहाँ छ, तपाईँले भन्न सक्नुहुन्न, तर कमरेड तपाईँले हामीलाई सोध्नुहुन्छ यदि बिजुली चुल्हा चुलामा खाना पकाउनलाई पुग्छ भन्छ भने बिजुली कहाँ छ भन्यो भने नेपालका नदी नालामा गएर हेर्नुहोस्, हामीसँग प्रशस्त बिजुली बनाउन सक्ने खोलाहरू छन्, जुन खोलाहरूबाट बिजुली उत्पादन गर्न सक्ने क्षमता यो राष्ट्रले अबको दशकमा राख्नुपर्छ। जुन दशकमा बिजुली उत्पादन गर्ने क्षमता राखेपछि काठमाडौँको सडकमा डिजेल र पेट्रोलबाट कुदिरहेका गाडीहरू होइन, डिजेल र पेट्रोलबाट कुदिरहेका गाडीहरूलाई प्रतिस्थापन गरेर बिजुलीबाट कुद्ने गाडी बनाउन सकिन्छ।
महामन्त्री शर्माले नेपाली कंग्रेसलाई मतदान गर्ने मतदाताहरूलाई सुरक्षा दिँदै मतदान स्थलसम्म लैजान युवाहरूलाई निर्देशन दिए। मतदान गरेर मात्रै कंग्रेसले नजित्ने भन्दै उनले सही रूपमा मतदान गर्न मतदातालाई सिकाउन र मतदान भइसकेपछि मतगणनामा चनाखो भएर बस्न पनि उनले आग्रह गरे।
सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको बताएको छ। बिहिबार परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिइन्। उनले 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनैतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी कार्य भइरहेको बताइन्। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परेको उनको भनाइ छ।
अलिकति सुरुमा अलि भिडभाड पनि भएको थियो, तर अहिले त निकै नै व्यवस्थित भएको छ। राजधानीको यहाँहरूले पनि हेरिराख्नु भयो होला र तैपनि यहाँहरूको सुझावहरू अझै पनि अपेक्षित छ। यसलाई सुधार गर्न कसरी अगाडि अझ बढी राम्रो गर्न सकिन्छ भन्ने कुरामा त हामी आफै पनि हाम्रो टिम, टेक्निकल टिम, राजधानी विभागका महानिर्देशकज्यू लगायत उहाँको टिमले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। अब अलिकति बियोन्ड अफिस आवर्स पनि उहाँहरूले काम गरिराख्नु भएको छ। अहिलेसम्म चाहिँ 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनैतिक नियोगहरूबाट यो विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। अझ जहाँ जहाँ बाँकी छन् त्यहाँ पनि यो उपकरणहरू जडान गर्ने कामहरू चाहिँ हाम्रो त्यसलाई चाहिँ उच्च प्राथमिकतामा छ। कार्यहरू सुचारू पनि भइरहेछ। धेरै अब निकट भविष्यमा सबै ठाउँबाट यो सुरुवात हुन सकोस् र सबैले सहजतापूर्वक यो सर्भिस पाउन सक्नुहोस् भन्ने हाम्रो एउटा नीति अन्तर्गत नै अब उच्च स्तरमा, युद्ध स्तरमा काम भइरहेछ।
राहदानी विभागमा संग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि मन्त्रालयले जनाएको छ। साताको अन्तिम कारोबारमा 20 अङ्कले घट्यो सेयर बजार, जालपा लघुवित्तलाई फाइदै फाइदा। साताको अन्तिम कारोबारका दिन बिहिबार धितोपत्र बजारमा गिरावट आएको छ। बिहिबार बजार 20 अङ्कले घटेको हो। बुधबार सामान्य बढेको परिसूचक यस दिन कारोबारमा 19.97 अङ्कले घटेको हो। बिहिबार कारोबार पश्चात बजार 2356.20 अङ्कमा ओर्लिएको छ। साताको अन्तिम कारोबारका दिन नेप्से परिसूचक 0.84% तथा क वर्गका कम्पनीहरू सेयर मूल्य मापक सेन्सिटिभ परिसूचक 0.95% अर्थात् 4.32 अङ्कले घटेर 450.24 अङ्कमा ओर्लिएको हो। 20 अङ्कले बजार घट्दा कारोबारमा आएका 226 कम्पनीको सेयर कारोबारमा 1 अर्ब 49 करोड 62 लाख 46 हजार 808 रुपियाँ बराबरको 45,47,520 किता सेयर 28,912 पटकको कारोबारमा खरिद बिक्री भएको हो। समूहगत परिसूचकमा पनि बिहिबार 13वटै कम्पनीको परिसूचक सेयर मूल्य घटेको छ। सबैभन्दा बढी विकास बैंक समूहको सेयर मूल्य घटेको छ। विकास बैंक समूह 1.77%ले घटेको हो। कारोबारमा बढी कमाउने कम्पनीमा जालपा सामुदायिक लघुवित्त, राधी विद्युत company, mountain energy Nepal, Nabil balance fund, Manushi लघुवित्त लगायतका कम्पनी रहेका छन्। जालपाको सेयर मूल्यमा सर्किट ब्रेक लागेको हो। कारोबारमा सर्वाधिक गुमाउने 5 कम्पनीहरूमा Himalayan power, multipurpose finance, united IDI Mardi, RB hydro, Mahuli लघुवित्त तथा सामुदायिक लघुवित्त रहेका छन्। र 24औं खुला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख चौथो साता हुने, 23 विधामा 150 खेलाडीको सहभागिता रहने। 24औं खुल्ला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने भएको छ। नेपाल पौडी संघले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता वैशाख 22 र 23 गते हुने जनाएको हो। प्रतियोगिता 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी कुल 150 जना खेलाडीको सहभागिता हुने संघको भनाइ छ। 2 दिन चल्ने प्रतियोगितामा हंगेरीमा हुने 19औं विश्व पौडी प्रतियोगिता, 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरा र चीनमा हुने एसियन गेम्सलाई मध्यनजर गरेर आयोजना गर्न लागि पौडी संघका अध्यक्ष अशोक बज्राचार्यले बताए। यस प्रतियोगिता 19औं विश्व पौडी प्रतियोगिताको अन्तिम तथा एसियाली खेलको लागि पहिलो चरणको छनौट प्रतियोगिता समेत रहेको संघको भनाइ छ। प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले नगद 10,000 प्राप्त गर्ने संघका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिए।
नेपाल ओलम्पिक कमिटिको आयोजनामा बिहिबार भएको आर्ट फेस्टिभलमा विभिन्न 17 स्कुलका 62 विद्यार्थीले सहभागिता जनाएका छन्। चीनको हाङचौमा हुने एसियाली खेलकुद प्रचार प्रसारका क्रममा आर्ट फेस्टिभलको आयोजना गरिएको हो। विश्व खेलकुदका कुनै ठूलो महोत्सव अगाडि विद्यार्थी सम्मिलित यस्तो महोत्सव आयोजना गर्ने परम्परा छ। सोही परम्परा अनुसार हाङजाउमा आयोजना हुन लागेको एसियन गेम्सको सहयोग र साथका लागि आयोजना गरिएको नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष चतुरानन्द राजवैद्यले जानकारी दिए।
यो आजको प्रोग्रामको मेन उद्देश्य चाहिँ नि बच्चाहरूलाई अघि मैले भने जस्तै स्पोर्ट्स र कल्चरमा कसरी ब्लेन्ड गर्ने, स्पोर्ट्स र कल्चर भन्ने के हो होइन, स्पोर्ट्स जस्तो खेलेर मात्रै हुँदैन, कल्चर पनि चाहिन्छ, एजुकेसन पनि चाहिन्छ भन्ने कुराको ज्ञान दिनलाई हामीले यो अन्डर 13 को बच्चाहरूलाई चाहिँ नि यो आर्ट, यसलाई कम्पिटिसन नभनौँ, आर्ट फेस्टिभल भनौँ, आर्ट फेस्टिभल आज हामीले गरेका हौँ। र अब हामी के गर्छौँ भने अब लगभग 65 जनाभन्दा बढी बच्चाहरूको पार्टिसिपेट भएको छ धेरै स्कुलबाट, अझ स्कुलहरू बिदा भएको हुनाले धेरै भएको छैन। अब यसलाई हामीले एक्जिबिसनमा राख्छौँ यहाँ पछि, अनि त्यसलाई चाहिँ नि टप 5 छुट्याउँछौँ। टप 5 छुट्याएर त्यो आर्टलाई हामी वान्जामा पठाउँछौँ, एसियन गेम अर्गनाइजिङ कमिटीमा पठाउँछौँ। अनि त्यहाँ पनि यसको एक्जिबिसन हुन्छ फेरि सबै देशबाट आएको, अनि त्यसमध्ये पनि कुन फर्स्ट कुन सेकेन्ड भन्ने कुरो, त्यसले गर्दा यो अब देशलाई चिनाउने, बच्चालाई अलिकति एजुकेट गर्ने काम चाहिँ नि यो कम्पिटिसनले गर्छ।
फेस्टिभलमा 17 स्कुलका विद्यार्थीको सहभागिता रहेको छ। यी सबैलाई एक सातापछि प्रदर्शनमा राखिनेछ। यसमा सहभागी हुने मध्येबाट बोइजतर्फ 5 र गर्ल्सतर्फ 5 उत्कृष्ट चयन गरिनेछ। यसलाई ओलम्पिक काउन्सिल अफ एसियामा पठाइनेछ। उसले थप छनौट गर्दै हाउचौमा हुने प्रदर्शनमा राखिने बताइएको छ।